अहिले काठमाडौं उपत्यकामा दैनिक 500 टन फोहोर उत्पादन हुन्छ। एकिकृत दिगो फोहोरमैला व्यवस्थापन प्रवद्र्धन परियोजनाका अनुसार नगर क्षेत्रमा जम्मा हुने 700 टन फोहोर उपयोग गर्न सके लक्ष्य अनुसार बिजुली निकाल्न सम्भव छ। जसका निम्ति एकिकृत दिगो फोहोरमैला व्यवस्थापन प्रवद्र्धन परियोजनाले युरोपियन युनियनको 80% सहयोगमा करिब 2 करोड खर्चेर प्रविधि पनि भित्र्याएको छ। तर 1 करोड 86 लाख रुपैयाँमा खरिद गरिएको उपकरण सफल परीक्षणपछि थन्क्याएर राखिएको छ। काठमाडौं महानगरपालिका अहिले पनि उपलब्ध प्रविधि र विकल्प बन्द गरेर फोहोर व्यवस्थापन शीर्षकमा करोडौं रुपैयाँ खर्च गरिरहेको छ।
कामै अगाडि बढेको छैन। एउटा कम्पनी मार्फत यो फोहोरको चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ निर्णय गरेको छ, होइन? अब त्यो अध्ययन, त्यो प्रपोजलको अध्ययन गर्नलाई पनि महानगरमा पठाएको अवस्था छ, होइन? अब महानगरले पनि त्यो विषयमा अध्ययन गरिरहेछ। अब जहाँसम्म लाग्छ बञ्चरे डाँडामा गइसकेपछि अहिले सिस्लोलमा त त्यो सम्भवै छैन, होइन? त्यहाँ पुरा भरिसकेको छ फोहोर, त्यहाँ त्यो यो विद्युत निकाल्नेदेखि ग्यास निकाल्ने सम्भवै छैन।
एकिकृत दिगो फोहोरमैला व्यवस्थापन प्रवद्र्धन परियोजनाका अनुसार हाल जडान गरिएको उपकरणबाट बिजुलीका अतिरिक्त बायोग्यास र जैविक मलको उत्पादन सम्भव छ। यसले उपत्यकामा जम्मा हुने 80% भन्दा बढी जैविक फोहोर खपत गर्छ। महानगर क्षेत्रका घरायसी ग्राहकका लागि ग्यास तथा बिजुलीको वैकल्पिक स्रोत बन्ने प्रचुर सम्भावना पनि छ। तैपनि फोहोर व्यवस्थासँग जोडिएको राजनीति र स्वार्थले यो प्रविधिलाई ओझेलमा पारिदिएको छ।
महानगरपालिकाको सङ्कलन गर्ने गाडीले त फोहोर त छुट्याएर ल्याएको छैन। सबै फोहोरहरू चाहिँ डिकम्पोज त हुँदैन, होइन? बायोडिग्रेडेबल प्रडक्ट्स मात्र डिकम्पोज हुन्छ। त्यहाँ प्लास्टिक पनि हुने, कागज त हुन्छ, मेटल पनि हुने, सबै कुरो हुने। त्यसो हुँदाखेरि महानगरपालिकालाई त गाह्रो भएको होला। त्यसकारण अब युजरलाई पहिले एवेरनेस गराएर त्यही अनुसार कलेक्सन चाहिँ वेस्ट चाहिँ कलेक्सन गर्ने मेथड आयो भने यो प्लान्ट चाहिँ चलाउन सकिन्छ।
विज्ञहरूका अनुसार फोहोरबाट ऊर्जा उत्पादन गर्ने प्रविधि प्रयोगमा ल्याए यसले जीवन तथा वातावरणमा पारिरहेको असर न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। ऊर्जा सङ्कट टार्न तथा ऊर्जाजन्य पदार्थ आयातमा बाहिरिरहेको नेपाली पुँजी स्वदेशमै सञ्चित हुन्छ। कृषि उत्पादनका क्षेत्रमा जैविक मलको योगदान रहन्छ र फोहोर नउठ्ने समस्या समाधान हुन्छ।
कुनै एउटा योजना देखाउने अनि त्यसको लागि बजेट छुट्याउने अनि त्यसको लागि योजनाहरू बनाए जस्तो गर्ने र अनि त्यो बजेटलाई चाहिँ दुरुपयोग गर्ने, सही ठाउँमा सदुपयोग नगर्ने। अब यो महानगरमा भएको पनि त्यही हो।
2073 साल असार 13 गते काठमाडौँको टेकु स्थित फोहोर मैला व्यवस्थापन केन्द्रमा उद्घाटन गरिएको प्लान्टबाट अहिले पनि दैनिक 14 किलोवाट विद्युत उत्पादन सम्भव छ। तर दैनिक 300 मेट्रिक टन जैविक फोहोरबाट दैनिक 300 किलोग्राम जैविक मल र 96 किलोग्राम एलपी ग्यास र 500 लिटर प्रशोधित पानी उत्पादन गर्ने प्लान्ट बन्द गरिएको छ। वातावरणविदहरूका अनुसार यो परियोजना प्रयोगमा आए वार्षिक सरदर 2500 टन बराबरको कार्बन डाइअक्साइड ग्यास उत्सर्जनमा कमी आउनेछ। तैपनि महानगरपालिकाले अहिले लोडसेडिङ अन्त्य भएपछि यसको आवश्यकता घट्दै गएको र मेसिन थन्काएर राखिएको जवाफ दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ सृजना मिश्र, काठमाडौँ।